यो अस्पतालमा मुख्यतया स्वास्थ्य बिमा कार्यक्रममा नागरिकहरू चाहिँ एकदम उत्साहितपूर्वक सहभागी हुनुभएको छ र धेरै चाहिँ हाम्रो तपाईँले भनिसक्यो 70% नागरिकले स्वास्थ्य बिमा लिइराख्नु भएको छ। तर अहिले आएर चाहिँ के छ भने स्वास्थ्य बीमा बोर्डबाट पहिलो कुरा भुक्तानी अत्यन्तै ढिलो भएको छ। त्यसले गर्दाखेरि हामीले समयमै काम गर्न सकिरहेका छैनौँ, औषधिहरू हामीले समयमै ल्याउन सकेका छैनौँ, मेसिन उपकरणहरू समयमै ल्याउन सकेका छैनौँ। यो एउटा ठुलो समस्याको विषय छ। समयमा भुक्तानी गरिदिनका लागि म चाहिँ अनुरोध गर्छु एउटा कुरा। दोस्रो कुरा, जुन लिमिट बनाइएको छ, जस्तो 3500मा बिमा गरिरहँदाखेरि 1 लाखको जुन सुविधा नागरिकले पाउँछ 5जना परिवारको भन्ने पहिला थियो, तर अहिले चाहिँ 1 लाखको त्यो सुविधालाई 25,000मा झारिएको छ। 25,000 भनेको एउटा 5जनाको परिवारले एकजनालाई 5,000 भयो। 5,000ले त उसले एक वान टाइम मात्रै उसले चाहिँ ओपिडी सेवा लिन सक्छ। त्यस ओपिडी सेवा अन्तर्गत पनि ल्याबको परीक्षण होला, औषधि होला। त्यसले गर्दाखेरि धेरै चाहिँ यो बिमामा आबद्ध नागरिक सेवाग्राहीहरूको चाहिँ यो सम्बन्ध यो विषयमा चाहिँ ठुलो गुनासो अस्पताललाई हामीले आइरहेको छ र हामीले झेलिरहेका छौँ। यो गर्दाखेरि यसो गर्ने भने त हामीले बिमामा आबद्ध हो के काम लागेर भन्ने धेरै सेवाग्राहीको भनाइ छ। यतातर्फ चाहिँ बिमा बोर्डले ध्यान जाओस् भन्ने चाहिँ मेरो चाहिँ अनुरोध छ। विशेष गरेर यति नै हो। र अहिले जुन परिमार्जित सुविधा थैली छ, परिमार्जित सुविधा थैलीको जुन औषधिको रेट राखिएको छ, ल्याबको रेट राखिएको छ, यो औषधिको रेट र ल्याबको रेट अत्यन्तै न्यून छ, जसले गर्दाखेरि गुणस्तरीय औषधि या गुणस्तरीय ल्याब परीक्षण हुन्छ भन्ने कुरामा चाहिँ अत्यन्तै शङ्का गर्न सकिन्छ। यसमा परिमार्जन गर्नुपर्ने हुन्छ। यदि गुणस्तरीय सेवा दिने हो भने यो परिमार्जन गर्नुपर्ने हुन्छ। यो कुरा पनि स्वास्थ्य बिमा बोर्डले चाहिँ नि आन्तरिकरण गरोस् भन्ने मेरो अनुरोध छ।